साथीहरू, अहिले भने चाहिँ म यहाँनिर बस्तीमा आएको छु। मेरो भाइले चाहिँ बिचरा ऊ दुध धुँदैछ। अहिले चाहिँ म चाहिँ दुध खानुको लागि चाहिँ एकदम यहाँ बस्तीमा आएको। भाइले चाहिँ यसरी दुध धुँदैछ। यो चाहिँ मेरो कान्छा भाइ हो। आज भने चाहिँ म चाहिँ यहाँनिर बस्तीमा आएको छु र यहाँ चाहिँ म गाईले अहिले फेरि रिसाउँछ कि, त्यो भएर बिस्तारै बोलेको। यो त मेरो कान्छा भाइ हो। ऊ चाहिँ अहिले दुध धुनुमा व्यस्तता छ हो। अन्तखेरि चाहिँ त्यसले अघि धोएर पनि अलिकति चाहिँ राखेको छ, यसरी धुँदै यहाँ हाल्नुपर्छ। र अहिले चाहिँ आमा चाहिँ यहाँ बसेर रमिता हेर्दैछ उता हो। र यो चाहिँ बिचरा दुध धुँदैछ अहिले। गाईले लात फालिदियो भने चाहिँ फेरि हामी जिम्मेवारी छौँ नि है। चुपचापले गर्नु पऱ्यो नि त है।
भन्दा भन्छ
खुट्टा बान्नु पर्दैन सन्देश, ठङलङ ठङलङ नगर्न।
के गरे हुन्छ भन्छ
दुध धोएर खानु पनि सजिलो चाहिँ छैन हौ है भाइ।
गाह्रो छ, कुनै लातहरू आउँछ।
कोही बेला त लातहरू आउँछ है।
पछि त
अब एकदम आज चाहिँ लाइफ दिँदै गरेको भाइले दुध धुँदै गरेको छ है। बस्तीमा ताजा ताजा दुध खाउँ भनेर आएको है। भाइले चाहिँ यसरी दुध धुन्छ। अब चाहिँ तताएर मजाले खाइदिउँ न त है कान्छा। तर फेरि कान्छाको ठिका घट्छ होला है,
कोही बेला त आम्मामा धुँदा धुँदै लातहरू आएर सानो दिँदैन नि,
बाल्टी
लाताले पनि दिन्छ।
दिन्छ नि अस्ति बाटो।
बाल्टी त अन्त दुइटै आधी बाल्टी दुध त कुनै कहाँ पुऱ्याइ नुहाउँदा।
उता पनि छ यो, यसको चाहिँ दुईवटा दामी दामी गाईहरू छ। यो पल्लो चाहिँ हिजोअस्ति अब सामान धोएको, अब यो पनि ब्याउने भएको छ नि आमा,
दसैँको बेलामा
दसैँको बेलामा ब्याउँछ यो चाहिँ। यो चाहिँ अहिले यसको चाहिँ धुँदैछ। र को कोलाई ताजा ताजा घिउ चाहिएको छ तेरोमा कन्ट्याक्ट गऱ्यो भने पाइन्छ है भाइ। यो चाहिँ भेडा हो र अहिले चाहिँ भेडा चाहिँ एउटा मात्रै छ यहाँनिर चाहिँ। अरू भेडा चाहिँ तल आशिषकोमा लगेर राखेको छ, किनभने यिनीहरू चाहिँ यो चाहिँ ब्याउने भएकोले गर्दा चाहिँ यसलाई एक्लै राखेको। यहाँ चाहिँ सन्देशले चाहिँ यसरी सबै खोर्सानीको बिउहरूलाई चाहिँ यसरी रोपेको छ, यसरी यसरी रोपेको छ यसले चाहिँ। यो चाहिँ बोके टिम्बुरको बोट हो, यसपालिदेखि चाहिँ फल्छ होला यसले पनि। बस्तीको हर्दी चाहिँ यहाँनिर चाहिँ पुरै लडाइरहेको छ आमाले चाहिँ। अब यो चाहिँ कुट्नु पर्ला, रोप्नुको लागि राखेको भाइ यो, अब रोप्नुपर्छ भाइ यो।
हजुर, बाटोभरि पनि छ नि त्यो खोर्सानी।
यो चाहिँ मेरो साइला भाइ हो। अघि हामी दुईजना चाहिँ बाइकमा आएको सँगै। अन्त यसले चाहिँ अब फुलको खेती पनि गर्छ नि त। यो फुलको नाम चाहिँ के हो अरे भाइ?
यो चाहिँ अष्टमेरी भन्छ हो। अन्त यो चाहिँ अहिले यहाँ गाउँमा चाहिँ महँगो छैन, खालि 2 रुपियाँ स्टिक एउटाको हो, एउटाको 2 रुपियाँ स्टिक।
एउटाको 2 रुपियाँ स्टिक, 10वटा स्टिक भयो भने 20 रुपियाँ, 20 रुपियाँ है।
तर अब बेच्नु चाहिँ कतिमा 20 रुपियाँ। डाइरेक्ट लगेर बेच्नु भने 4 रुपियाँ 5 रुपियाँ स्टिक रहेछ, र यहाँ चाहिँ 2 रुपियाँ गोटा दिन्छु हो।
यसको नाम चाहिँ के हो अरे?
यो चाहिँ अष्टमेरी हो, अष्टमेरी फुल।
अष्टमेरी। यस यहाँनिर
अन्त यसरी काटेर अन्त यो कोपिला चाहिँ 15 दिनसम्म बस्छ, एउटा क्लासमा हालेर राख्छ यो चाहिँ 15 दिनसम्म बस्छ।
15 दिनसम्म बस्छ।
हजुर,
त यसको चाहिँ यहाँनिर यस्तो छ अष्टमेरी फुलको खेती चाहिँ अलिअलि गर्छ अब यसले अहिले भर्खर भर्खर। यस यहाँनिर सबै यो काट्नु पर्यो, काटेर बेचिहाल्छ नि त यसले कि, त्यो भएर चाहिँ यसले चाहिँ यहाँ कतिवटा भयो भनेर गन्दैछ।
14, 15, 16, 17, 18, 19, 20वटा भएछ झन् 20 नि।
16 20वटा भएछ,
हजुर, 20वटा, 20 पिस भयो,
20वटा। यहाँतिर पनि छ त, यो पनि काट्न, यो पनि।
20वटा। यसले 21, यसले 22। अब यहाँ गर्नु।
साइलाको बुके रेडी भयो, कसलाई पठाइदिएको तैँले अन्त?
यो चाहिँ उता मधेसतिर अब कसको घरमा चाहिँ दार्जिलिङमा पुग्ने कि दार्जिलिङ लग्यो अब कहाँ यहाँ 70 पिस, 70 पिस।
मधेसमा होइन, दार्जिलिङमा। दार्जिलिङ लगेको होइन? कति पिस भयो अरे तेरो? 70 पिस। आज भने चाहिँ हामी यहाँनिर अर्ग्यानिक चुलामा बनाउने, अब मोडर्न किचनमा मात्रै कति बनाउनु भनेर चाहिँ आज चाहिँ म र भाइ मिलेर चाहिँ यहाँनिर अर्ग्यानिक किचनमा नै हामीले बनाउने सल्लाह गऱ्यौँ। अब यो चाहिँ उहिलेको हाम्रो जाँतो, अहिले चाहिँ अब मकै सकैहरू पनि छैन, त्यो भएर जाँतो पनि थन्किएको छ है भाइ।
त्यो दाउरा चिर्ने अरे है।
म दाउरा चिर्नै आँटेको।
यहाँ हाम्रो कान्छा भाइले चाहिँ दाउरा चिर्दैछ। आज हामी चाहिँ के अर्ग्यानिक कि कममा भने किचनमा पकाएर खाने विचार छ नि त, त्यो भएर चाहिँ कडा कडा दाउरा चिर्छु भन्दै यसले चाहिँ दाउरा चिर्दैछ। यहाँनिर दाउरा चाहिँ यता पनि यसले पुरा राखेको छ। आज हामी मोडर्न किचनमा यो हाँसेको हेर्नु नि फेरि। एकदम उयो दाउरामा पकाएर खाने हुँदा आजकल त दाउरामा पकाएर नखाएकोले गर्दा बन्चरोहरू पनि तेरो खिया परिसकेको छ। त्यतिकै डल्लै हालौँ हौ भाइ, कडा पनि हुन्छ हौ बरु।
डल्लै हालौँ न।
ल होस् नचिर, साह्रै तेरो बन्चरोले पारा ल्याउला जस्तो लागेन। अहिले चाहिँ अब हाम्रो आगो बलिसक्यो, मरेरै बाल्यौँ। अब कति दिन भएछ यहाँ पनि चुल्हामा नबालिराखेको आमाले। यो चाहिँ किन ल्याएको तैँले टमाटर?
त्यो चाहिँ अहिले अचार बनाउनुको लागि पुदिनाको अचार।
अब आज चाहिँ हामी अर्ग्यानिक किचनमै खाइदिउँ भनेर है भाइ। भोलि चाहिँ फेरि मोडर्न किचनमा पकाएर खाउँ ल।
आज चाहिँ अर्ग्यानिक स्टार्टमा चाहिँ अर्ग्यानिकको कुकिङ सुरु हुँदैछ।
ओए यसको बाजा फेरि पछाडिबाट कपिराइट आउँछ होला, बजाएको बजाएको गर्छ फेरि।
गरेछ डल्ले। ल ल ल डल्ले खाना दामी दामी।
ल
त्यो चाहिँ भरे सबै ब्लर गरेर काटेर बोल्नु पर्ने मात्रै।
किन
त्यसै यहाँ अर्को ग्रहको मान्छेहरू पनि छ कि।
किन भनेपछि अहिले मार्ला नि।
डल्ले यता आऊ न तिमी पनि।
अहिले काट्दै गर्न नि त। यति ल्याइस् के हो, हल्दी त कम्ती पो छ त, सेतै भइजान्छ है।
त्यो अलिक कलर पनि हाल्नु नि त्यहाँनिर। डल्लेले उया उया गरेर सक्यो।
हुइया हुइया हु हुइया हु गरेर यसले फेरि है कपिराइट आउँछ होला हौ। यो पछाडिबाट बजेको बजेको गर्छ। खै यहाँ त यो पनि छैन, रित्तै छ त।
त्यो ल्याउँछु नि म
मारेर लिएन नि त।
अलि माथि लैजाउँ।
अहिले गर्नु त्यहाँदेखि उताको लिएन मारेर। हर्दी पनि कम्ती भयो।
ए त्यो खिच्नु डल्ले भई। त्यो भिडियो गर्दैछु हो।
हामी चाहिँ अलिक आज चाहिँ दुलोबाट पो चुँदैछ कि कान्छ,
त्यसको साइड साइडमा छेड्छ नि।
त्यो भएर चुहेको।
ए डल्ले
मसला त रहेछ त अन्त। ए ए टाउको फुटाउँछस् है, नबजाइदियो नि दाजु, भिडियो गर्दैछु। कस्तो खालको हुन,
डल्ले
हर्दी पनि सकेको थियो त अन्त। यो यति हाल्दा हुन्छ होला हौ, साह्रो रातो हुन्छ, यति भए हुन्छ, यो नहालौँ।
हुन्छ त्यति भए त।
अहिले चाहिँ अब यो चाहिँ सुरुवात मात्रै हो, पाक्दैछ है। लडेन हाल त्यति गरिराख। अहिले भने चाहिँ अर्ग्यानिक चुल्हामा चाहिँ हाम्रो चाहिँ यहाँ सब्जी पाक्दैछ।